जय मसीह। आज 24 जनवरी 2026, तदनुसार 10 माघ 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ साँचो र स्वतःस्फूर्त। आज हामी परमेश्वरको वचन लुका 22 39देखि 46सम्म पाठ गर्नेछौँ। बाहिर निस्केर सदा झैँ उहाँ जैतुन डाँडामा जानुभयो र उहाँका चेलाहरू पनि पछि पछि लागे। त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरह र परीक्षामा नपर। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। अत्यन्त सङ्कटमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। प्रार्थनाबाट उठेर चेलाहरू कहाँ आउनुहुँदा उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेका भेट्टाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। आमेन। हिब्रू 5:7 लेखक यहाँ जोड दिनुहुन्छ। येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनुभयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। यदि मेरो छोराले हाम्रो घर वरिपरि दौडिँदै गर्दा आफूलाई चोट पुर्यायो भने ऊ रुनेछ र यदि धेरै दुख्यो भने उसले आँसुहरूसहित रुन सक्छ। मेरो छोराले पहिले शान्त हुन प्रयास गर्नु पर्दैन र त्यसपछि समान स्वरमा मलाई भन्नुपर्ने छैन, बाबा, म तपाईँलाई जानकारी दिन चाहन्छु कि मलाई समस्या भएको छ। होइन, उसले चिच्याउन सक्छ र म सुन्नेछु र उत्तर दिनेछु। कहिलेकाहीँ हामी सोच्छौँ कि जब हामी हाम्रो पीडा वा तनावपूर्ण परिस्थितिहरूलाई परमेश्वरको सामु ल्याउँछौँ, तब हामीले पहिले शान्त हुन प्रयास गर्नुपर्छ र त्यसपछि परमेश्वरलाई हाम्रो भावना बताउनुपर्छ। तर जब येशूलाई धोका दिइएको रातमा बगैँचामा उहाँले प्रार्थना गर्नुभयो भनी धर्मशास्त्रले बताउँदछ कि उहाँ पीडामा हुनुहुन्थ्यो र यति उत्साहपूर्वक प्रार्थना गर्नुभएको थियो कि पसिनाबाट रगत जस्तै बगिरहेको थियो। येशूले आफ्नो प्रार्थनालाई भावनात्मक फिल्टरबाट पास गर्नु भएन। एउटा प्रार्थना जसमा इमान्दारिता, गम्भीरता र तयारी नगरिएको थियो। उहाँले भन्नुभयो, बुबा, यदि तपाईँको इच्छा छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। यो प्रार्थना साँच्चीकै स्वतःस्फूर्त प्रार्थना थियो। येशू झैँ जब हामी अत्याधिक तनाव र चिन्तामा हुन्छौँ, जस्तै घातक रोग, कुनै प्रियजनको मृत्यु, हाम्रो जीवनसाथीले छुटिन चाहेका आदि आदि, हामी परमेश्वरतर्फ भावनात्मक रूपमा कच्चा र फिल्टर नगरिएका प्रार्थनाहरू लिएर फर्किन सक्छौँ, यो विश्वास गर्दै कि परमेश्वरले हाम्रो चिच्चाहट सुन्नुहुन्छ र हाम्रो आँसुलाई हेर्नुहुन्छ। आमेन। आजको विचार, प्रार्थना भनेको अभ्यास बिनाको परमेश्वरसँगको कुराकानी हो। प्रार्थना। हे परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ किनकि हामी पीडा र दुःखका क्षणहरूमा हुँदा पनि तपाईँमाथि विश्वास गरेर इमान्दारीपूर्वक आउन सक्छौँ र हाम्रो सम्पूर्ण हृदय तपाईँलाई समर्पण गर्न सक्छौँ। येशूको नाउँमा आमेन। आजको लेखक जेरेमी के मुलेन, पेन्सिल्भेनिया, अमेरिका। आजको प्रार्थनाको विषय, मेरा भावनाहरू व्यक्त गर्न उत्साहको निम्ति।